तपाईँलाई धेरै धन्यवाद दिन्छौँ आजको दिनको लागि, यो समयको लागि। अनि फेरि यो हप्ता तपाईँले हामीलाई यसरी भेला गर्नुभएको छ मण्डली परिवार, अनि यसरी तपाईँबाट सिक्नलाई, तपाईँको आत्मीय भोजन पाउनलाई हामीलाई तयार गरेर ल्याउनु भएको छ। यो तृषित हृदयहरूको लागि तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि जुन कुरा तपाईँले ल्याउनु खोज्नु भएको छ आजको दिनमा, मेरो हृदयमा हालिदिनु भएको छ, म माग्दछु पवित्र आत्मा त्यो अनुग्रह मलाई बोल्न सहायता गर्नुहोस्। तपाईँ स्वयं मेरो यो ओठ जिब्रोबाट, यो मुखबाट भएर बोल्नुहोस्, ताकि यहाँ सुन्ने हरेकको जीवनमा यो वचनको प्रकाशले परिवर्तित जीवन आशिषमय हुनुपर्छ र स्वयं मलाई पनि निर्माण गर्दै अझै लानुपर्छ। म प्रार्थना गर्छु, तपाईँको अनुग्रह माग्छु येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। प्रभुलाई महिमा भएको होस्। आज मैले तपाईँहरूको बिचमा ल्याएको वचनको सब टपिक चाहिँ के हो भन्दाखेरि रुट एन्ड फ्रुट। अब इङ्ग्लिसमा चाहिँ दामी हुन्छ है, एउटा के भनौँ मिल्छ होइन, रुट र फ्रुट भन्दाखेरि, तर अब नेपालीमा चाहिँ जरा र फल हुन्छ है, कि त मिलाउनुलाई जरा र फला लेख्नु पर्यो होइन। तर इङ्ग्लिसमा भन्छ जरा अनि जुन फ्रुट, रुट र फ्रुटको कुरा म तपाईँहरूको बिचमा आज ल्याउँदैछु। किन जरा र फल बुझ्नुहोस् है, जरा र फल मैले किन तपाईँहरूको बिचमा ल्याएको भने नि, एक स्टेप तल गइदिनु त प्रभु, तपाईँहरूले यो कुरा बुझ्नु जरुरी छ। यहाँ मैले एउटा चित्र ल्याएको छु हिजो उयोबाट मैले टिपेर। यो जरा र यो फलमा मैले किन बताएको भने एउटामा फल पनि राखेको छु, त्यो जरा लागेको त्यो रुख पनि राख्दैछु अनि यो पनि राख्दैछु। मैले अब यो राख्नुको मेन रिजन के हो भने तपाईँहरूलाई बुझाउनलाई जस्ट सिम्पल कुरा हेर्नुहोस् है। यो रुखमा फल लागेको छ, त्यसमा पनि फल लागेको छ, तर तपाईँलाई थाहा छ त्यो जरा जुन छ नि, त्यो पिक्चरमा देखेको छ नि, जरा तपाईँको कहिले पनि देखिँदैन क्या प्रयोजन, बुझ्नु नि। बाहिर जरा जहिले पनि यो जमिन मुनि गाडिन्छ, जमिन मुनि जान्छ। तर जुन यो रुखमा फल लाग्छ, यो फल फेरि यो जराको कारणले लाग्छ क्या, किनभने त्यही जराले जो चाहिँ देखिँदैन, त्यो नदेखिएको जराले यो मुनि जमिनबाट पानी सोच्छ। यो नदेखिएको जराले यो मुनिबाट के सोच्छ, उसलाई चाहिने के भन्छ त्यो खाद्यान्न कुराहरू सोध्छ, उसले चाहिने सबै कुराहरूलाई सोध्छ। अनि त्यो सोचेर उसले के गर्छ भन्दाखेरि यो रुखको हाँगा हाँगामा पराउँछ अनि यसले फल लाग्छ। एक खेपको समयमा मलाई अझै याद छ, धेरै पहिलेको कुरा हो, हाम्रो बारी थियो अनि म त्यति बेला 7मा पढ्थेँ होला, 6-7मा पढ्थेँ। अनि मकै गोड्नु पर्थ्यो, मकै रोपेको बेलामा होइन, त्यो चाहिँ गर्मी महिनामा पर्थ्यो क्या त्यो मकै गोड्ने चाहिँ। अनि यस्तो मलाई अल्छी लाग्थ्यो, त्यो मकैको पातले यस्तो भेट्यो भने पोल्थ्यो क्या काटो भने होइन। अनि गोड्नु जानु पर्थ्यो नि, जो गोड्नु जाँदा त्यो जरालाई अलिअलि हल्लाउने होइन, यस्तो यस्तो हल्लाउने अनि फेरि माटो हाल्ने गर्नु पर्थ्यो क्या जरालाई। अनि किन त्यस्तो गरेको मम्मी भन्दाखेरि, किन त्यो त आखिरमा भकाउने पनि होइन, उकाउने पनि होइन, तर जरालाई अलिअलि हल्लाएर फेरि माटोले भर्ने किन होइन। अनि त्यति बेला मेरो मम्मीले के भन्नु भने, यसो गऱ्यो भने चाहिँ त्यो जरालाई अलिअलि माटो खकुलो गऱ्यो भने त्यो जरा अझै फैलिन्छ, उकाउने होइन, तर अलिअलि हल्लाइदियो भने माटो लुज हुन्छ, जरा अझै फैलिन्छ। अनि त्यो चाहिँ झन् पछि दह्रो हुन्छ, जरा झन् बलियो हुन्छ। अनि त्यो जरा बलियो भएपछि, राम्रो भएपछि जराले गर्दा माथि मकै पनि राम्रो घोगा लाग्छ। तर त्यो हल्लाइन, त्यो गोडेन भने, त्यो जरा अलिअलि यसो हल्लेन भने त्यसले राम्रो घोगा लाग्दैन भन्नुभयो क्या। अनि त्यति बेला तपाईँलाई थाहा छ त्यो मकै रोपेर कतिचोटि मलहरू लगाउने हुन्छ, अनि त्यो मलहरू छर्किनु पर्ने हुन्छ कतिचोटि। अनि मल छर्किँदाखेरि त्यति बेला मैले एउटा कुरा पाएको कुरा, त्यो अब यसमा नदेखाउँ, मकैकोमा मल यसरी माथिबाट छर्किनु हुँदैन भन्नुहुन्थ्यो क्या हाम्रो मम्मीले। मल यसरी माथिबाट फ्याँक्नु हुँदैन, मल चाहिँ मुनि मुनि फ्याँक्नुपर्छ, जराको मुनि यसरी भन्नुहुन्थ्यो क्या, जराको त्यो छेउमा मुनि। अनि किन माथिदेखि फ्याँक्नु हुँदैन भन्दाखेरि, यदि त्यो मल त मलै हो नि त होइन, रुखकै लागि त्यो मकैको लागि चाहिने मल हो, तर त्यो मल चाहिँ जराको यस्तो के अरे त्यो पत्ताको यस्तो परेकोमा चाहिँ छिर्यो भने चाहिँ त्यसले झन् मकैलाई मारिदिन्छ अरे क्या, बुझ्नुभयो नि। तर त्यो मल जुन चाहिएको खानेकुरा त्यो हाँगामा पातमा होइन क्या, त्यो फेदैमा हाल्नुपर्छ। किनभने तर त्यो फेदमा पुग्यो भने चाहिँ फेरि त्यो फेदले त्यही कुरालाई तानेर हाँगा हाँगामा पुऱ्याउँछ अनि त्यहाँ फल लाग्छ। मैले तपाईँलाई किन यो कुरा भन्दैछु भने, जुन जरा र फलको मैले कुरा आज तपाईँलाई गर्दै गर्दा मैले देखाउनु चाहेको कुरा के भने, हाम्रो क्रिस्चियन जिन्दगीको जरा के हो थाहा छ? तपाईँ र मेरो विश्वास हो। Our faith, हाम्रो विश्वास चाहिँ हाम्रो जरा हो। र यो फल जुन छ, यो फल के हो तपाईँलाई थाहा छ? हाम्रो सुकर्महरू चाहिँ हाम्रो फल। मैले तपाईँलाई किन यो कुरा भन्न चाहेको भन्दा, आज मैले तपाईँलाई फेरि यो भन्न खोजेको होइन, विश्वास त गर्यो होइन, ईश्वरलाई कतिचोटि छ नि हाम्रो उहिलेदेखि बसेको होइन, विश्वास गरेर मात्र हुँदैन है, स्वर्गीय जाला कि नजाला, मैले त्यो भन्न खोजेको होइन आज तपाईँहरूलाई, आमेन। तर मैले आज तपाईँहरूलाई ल्याएको मेन कुरा के हो भने, विश्वास हाम्रो जरा हो भने हाम्रो सुकर्महरू चाहिँ हाम्रो फल हो। प्रेजेन्ट सुकर्म भन्नुको मतलब के भने हाम्रो गुड वर्क्सहरू चाहिँ।
हाम्रो राम्रो कामहरू चाहिँ हामीले गर्ने व्यवहारहरू, हामीले बोल्ने बोलीहरू, हामीले गर्ने सहयोगहरू, हामीले मानिसहरूप्रति हुने हाम्रो के भनौँ हाम्रो आचरणहरू, हाम्रो क्यारेक्टरहरू, हामीले मानिसप्रति देखाउने हाम्रो वास्ताहरू, बुझ्नुभयो नि, हामीले गर्ने अरूको ख्यालहरू, त्यो सबै गुड वर्क्सहरू चाहिँ हाम्रो फलहरू हो प्रेजन, हाम्रो फलहरू। किन यो भन्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने सुन्नुहोस् है, तपाईँको गुड वर्क्स चाहिँ नि प्रेजन, सुन्नुहोस् है, तपाईँको त्यो जराले देखाउँछ है प्रेजन। कतिचोटि याद गर्नुहोस्, कतिचोटि मान्छेले भन्छ किन राम्रो छ, तर म तपाईँलाई भन्छु त्यो मान्छेको क्वेसन गर्ने कुरा धेरै हुन्छ नि होइन, किन हुँदैन, कसो हुँदैन। तर म तपाईँलाई भन्छु तपाईँको जीवनमा तपाईँ राम्रो फल फलाउन चाहनुहुन्छ भने तपाईँको विश्वास गर्ने तरिका पनि राम्रो हुनुपर्छ प्रेजन, बुझ्नुभयो, हरेक कुरामा। त्यही कारण मैले तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो जुन आत्मिक के भनौँ एउटा ख्रिस्टसँगको जुन एउटा आत्मिक बाटोहरू चाहिँ हाम्रो ख्रिस्टसँगको एउटा सबै कुरा हाम्रो विश्वासको सुरु हुने कुराहरू चाहिँ के हो भन्दाखेरि हाम्रो जरा हो प्रेजन। र हाम्रो गुड वर्क्सहरू चाहिँ के हो भन्दाखेरि हाम्रो विश्वासले उद्धार पाउने कुरा होइन, तर विश्वास पाएको छ भन्ने एभिडेन्सहरू हो क्या त्यो चाहिँ, बुझ्नुभयो नि, गुड वर्क्स चाहिँ। तर हाम्रो पहिलेको कस्तो भइदियो भने कतिचोटि हामीले उहिलेदेखि चाहिँ के भने हामी एभिडेन्सले उद्धार पाउने कुरामा फोकस भयौँ धेरैचोटि। पहिले हामीलाई त्यस्तै कुराहरूमा लगे, बुझ्नुभयो नि, राम्रो काम गर नत्र स्वर्ग जाइँदैन है, यीशु पाएर मात्र हुँदैन है, बुझ्नुभयो नि। तर सुनाउने चाहिँ मैले सधैँ भन्छु, अनुग्रहको सुसमाचार सुनायो, यीशुमा उद्धार मुक्ति छ भनेर ल्यायो, तर यीशुलाई विश्वास गरिसकेपछि फेरि के हुन्छ हाम्रो कतिचोटि भने विश्वासले मात्र अब हुँदैन, अब यो यो गर्नुपर्छ। हामी चाहिँ के भन्छौँ एभिडेन्स, जुन एभिडेन्सको आधारमा हामी जज गर्न थाल्ने कुरामा हामी लाग्यौँ। तर बाइबलले चाहिँ के भन्छ भने म तपाईँलाई भन्छु गुड वर्क्स जुन हाम्रो फ्रुट छ, यो फ्रुट चाहिँ के हो भने हामी फेथमा भएको कुरा, यो फेथ राम्रो छ भन्ने कुरा, यो जरा राम्रो छ भन्ने कुरा, यो फलले जसरी पस्याउँछ त्यसरी नै हामी विश्वासमा राम्रो छौँ भन्ने कुराको एभिडेन्स, त्यो देखाउने पत्र देखिने कुरा चाहिँ हाम्रो जीवनमा हुने गुड वर्क्सहरू हो प्रेजन, गुड वर्क्सहरू। कोही विश्वासीले तपाईँले सुन्नु भएको छ भने म प्रभुलाई विश्वास गर्छु नि होइन, राम्रो छु भन्छ, तर उसको जिन्दगी प्रभुसँगको भए पनि नराम्रो भइरहेको हुन्छ, धेरैचोटि हुन्छ। त्यो चाहिँ मान्छेको एउटा कमजोरी हो। त्यसको अर्थ के हो भन्दाखेरि तपाईँलाई म भन्छु उसको जीवनको विश्वास पनि राम्रो छैन प्रेजन, बुझ्नुभयो नि। किनकि विश्वास राम्रो हुँदो हो त फ्रुट पनि राम्रो लाग्छै लाग्छ। किनभने तपाईँले कुन जमिनमा तपाईँले रुख रोप्नु भएको छ, त्यो जरा कस्तो छ, कसरी त्यो जराले पाउँदैछ, त्यही अनुसार माथि फल लाग्दै जान्छ हाम्रो विश्वासीको जीवनमा पनि। त्यही कारण म तपाईँलाई आज किन यो कुरा भन्दैछु भन्दाखेरि विश्वास जुन छ नि, यो जरा चाहिँ फेरि अब तपाईँले बलियो बनाउनु जरुरी छ प्रेजन। यो जरा जो देखिँदैन, तपाईँको विश्वास देखिँदैन प्रेजन, मान्छेले तपाईँको विश्वास हेर्दैन। तपाईँ चर्चमा आएर एकछिन गाएर कराएर रुएर प्रार्थना गर्दैमा मान्छेले तपाईँको फेथ देख्दैन। मैले त झन् यस्तो यस्तो मान्छे देखेको छु, अब बाउहरू भन्दा नि स्पेसल आमाहरू, बाउहरू त फेरि दामी हुन्छ, मैले भने न त्यस्तै हुन्छ, चर्चमा पुरा प्रार्थना हेर्छ, बाहिर निस्केपछि पनि भइरहेको हुन्छ। एकछिन कुनै समय मै त्यस्तै हो मान्छे होइन, कोही बस्यो हालेलुया भन्नु बजाएँ, तर भरे निस्किसकेपछि चाहिँ लुजुङ भन्ने मान्छे हो मै हो। अब त्यही हो, कुनै समय त्यही थियो, जानेको थिएन विश्वास। मैले अहिले बुझ्दाखेरि मेरो जरा नि राम्रो ठाउँमा, मेरो फेथ राम्रो भएको रहेन रहेछ क्या त्यति बेला। मेरो बिलिभिङ सिस्टम प्रभुसँगको त्यो मेरो विश्वास नै राम्रो भएको रहेन रहेछ क्या त्यति बेला प्रेजन। त्यही कारण के हो भन्दाखेरि गइहाल्ने। मलाई अझै याद छ, तपाईँलाई म आज एउटा कुरा घटना भन्छु। मलाई घरदेखि 5 रुपियाँ दिनुहुन्थ्यो बेटी हाल्नलाई, बुझ्नुहुन्छ है, नयाँ नयाँ विश्वास हुँदा 5 रुपियाँ चाहिँ अब त्यो हुन्छ नि नेपालीको जसलाई पनि दिने, अब पैसा हुँदैन थियो, 5 रुपियाँ 5 रुपियाँ नेपाली चाहिँ बेटी हाल्न अब घरबाट दिने। तर त्यो 5 रुपियाँ म कहिले बेटी हाल्दिनँ थिएँ। त्यो 5 रुपियाँ पनि बाटोमा जाँदा जाँदै बुझ्नु नि 1 रुपियाँको सेन्टर फ्रेस चक्लेट किन्थेँ। किन 1 रुपियाँको सेन्टर फ्रेस, 2 रुपियाँको चुरोट, अनि त्यो गोजीमा राख्यो, बाँकी उफ्रिन्छ 2 रुपियाँ, त्यो 2 रुपियाँ लगेर भेटिहाल्ने मान्छे हो म, बुझ्नु नि एक समयमा। किन सेन्टर फ्रेस? किनभने त्यो अब सास नगनाओस् भनेर सेन्टर फ्रेस चाहिँ। एक समय सेन्टर फ्रेस मैले धेरै खाएको छु, अहिले चाहिँ त्यही सेन्टर फ्रेस मन पर्दैन मलाई, धेरै सेन्टर फ्रेस चक्लेट, बुझ्नु नि। 1 रुपियाँको सेन्टर फ्रेस, 2 रुपियाँको चुरोट, किनभने चुरोट चाहिँ अलिक चाहियो धेरै, भरेसम्म चाहियो होइन गोजीमा। अनि त्यहाँदेखि 2 रुपियाँ चाहिँ भेटिहाल्ने मान्छे म, 5 रुपियाँ भेटिहाल्नु मागेर त्यो गर्ने मान्छे। किनभने म अहिले आएर बुझ्छु त्यति बेला मेरो फेथ जुन थियो नि जरा गुड रहेन रहेछ। त्यही कारणले गर्दा मेरो फ्रुट, मेरो बाहिर देखिने गुड वर्क्सहरू, मेरो बाहिर आउने स्वभावहरू, मानिससँग बोल्ने व्यवहारहरू, एभ्रिथिङ मेरो के रहेछ भन्दाखेरि नि खासमा फ्रुटै राम्रो लाग्दैन थियो मेरो जीवन।
त्यही कारणले गर्दा म तपाईँलाई के भन्छु नि, तपाईँको जुन फेथ छ त्यो विश्वास गर्ने सिस्टम मान्छेले देख्दैन, किनभने जरा कहिले पनि देखिँदैन, जमिन मुनि जान्छ प्रेजेन्ट, जमिन मुनि। तपाईँको विश्वास मान्छेले देख्दैन प्रेजेन्ट, तपाईँको विश्वास बाहिर प्रकट हुँदैन प्रेजेन्ट, हुँदैन। इभन तपाईँले मलाई चिन्नुहुन्छ तर मेरो विश्वास त तपाईँले देख्न सक्नुहुन्न, कतिसम्म म प्रभुप्रति विश्वास राख्छु भन्ने कुरा तपाईँलाई थाहा हुँदैन। त्यो विश्वास चाहिँ बिट्विन मी एन्ड गड हो, that's it. प्रभु र म बिच हो, प्रभु र मेरो बिचको सम्बन्धले मेरो जरा बलियो हुन्छ प्रेजेन्ट। प्रभु र मेरो सम्बन्धले म भित्रको जरालाई प्रभुसँग बलियो बनाउँछ। त्यही कारण रोमीको पुस्तकमा तपाईँले मसँग पढाउँछ, रोमी 14:22 भन्छ, मलाई मनपर्छ यहाँनिर। रोमी 14:22 भन्छ, तिमीमा भएको, मलाई राम्रो लाग्छ हेर्नुहोस् है, तिमीमा भएको विश्वास परमेश्वर र तिम्रो बिचमा राख। तपाईँ र मेरो जुन बिलिफ सिस्टम छ नि, परमेश्वरलाई विश्वास गर्ने कुरा, हामी सबले भन्छ नि त परमेश्वरलाई विश्वास गर्छु होइन, हुन्छ। तर म तपाईँलाई के भन्छु भने तपाईँ र परमेश्वर बिचको विश्वास गर्ने कुरा between you and God, that's it. न तपाईँको पतिले थाहा पाउँछ, न पत्नीले थाहा पाउँछ, न छोराछोरीले थाहा पाउँछ, कसले पनि थाहा पाउँदैन। किनभने त्यो तपाईँ र परमेश्वर बिच मात्र हुन्छ, तपाईँको बिलिभ गर्ने सिस्टम। त्यही कुरा पावलले यहाँनिर रोमीको पुस्तकमा लेख्दाखेरि भन्छ, यहाँ त्यहाँ उसले के छ त्यहाँ थाहा छ, तपाईँले तलमाथि पढ्नु भने उसले खाने कुराको विषयमा गर्छ मान्छेको बिचमा। उसले भन्छ तिमी कोही मासु खान्छौ तर तिम्रो भाइ कसैले मासु खाँदैन भने नखाइदेऊ उसको छेउमा तिमीले, किनभने तिम्रो विश्वासले त तिमी खान्छौ, तिमी र परमेश्वर बिचको विश्वास बिलिफ सिस्टम राम्रो छ, तिमी खान्छौ तर तिम्रो भाइले खाँदैन, त्यसो भए नखाऊ। बुझ्नुभयो नि? उसले त्यही भन्छ, किनभने तिम्रो विश्वासले उसको विश्वासलाई चाहिँ हानि पुग्नु भएन। त्यसको मतलब के हो भने बिलिफ सिस्टम जुन छ, विश्वास गर्ने कुरा त्यो तपाईँ र परमेश्वर बिचमा मात्रै छ प्रेजेन्ट। त्यही कारण तपाईँको जुन जरा छ नि प्रेजेन्ट, विश्वासको जरा चाहिँ तपाईँ र परमेश्वर बिचमा छ। त्यही कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको जरा जहिले पनि लुकेर बस्छ, जहिले पनि, तर त्यो जराले तपाईँको फ्रुटलाई के गरिरहेको हुन्छ तपाईँलाई थाहा छ? निस्किरहेको हुन्छ, उमारिरहेको हुन्छ, फललाई दिइरहेको हुन्छ। जरा जहिले पनि लुकेर बस्छ क्या, हृदयमा बस्छ, जुन हाम्रो उयो हुन्छ। त्यसरी नै त्यो अनसिन हुन्छ, तर त्यो के हुन्छ अरे जिउँदो र त्यो के भन्छ त्यो विश्वास चाहिँ जरा हो। त्यही कारण अनसिन हुन्छ तर त्यो जिउँदो हुन्छ र वृद्धि हुने हुन्छ प्रेजेन्ट। त्यसको मतलब के हो भने तपाईँको विश्वासको जराले तपाईँको जीवनमा फल देखिन्छ प्रेजेन्ट। अब फल भन्नुको बित्तिकै यही हो, गुड वर्क्स देखिन्छ, तपाईँको व्यवहारलाई देखाउँछ, तपाईँको क्यारेक्टरलाई देखाउँछ, तपाईँको बोली वचनलाई देखाउँछ, तपाईँले गर्ने सहयोगलाई देखाउँछ, तपाईँको नम्रताको हृदयलाई देखाउँछ प्रेजेन्ट। तपाईँ मानिसप्रतिको तपाईँको एभ्रिथिङ, तपाईँले गर्ने सबै कुरा। कतिचोटि हाम्रो पहिलेको समयमा चाहिँ मान्छेले यस्तो कुरा हाल्थ्यो कि राम्रो काम गर स्वर्ग जाउला, बुझ्नु भने हाम्रो उहिलेदेखि हामीले सिकेर आएको कुरा के हो भन्दाखेरि केही धर्म कर्म गर्न हो, यसो तेरो पापहरू क्षमा होला, बुझ्नु नि। अनि त्यही हाम्रो दिमागमा बसेको छ पहिलेदेखि नै आएको कुरा, अलिकति राम्रो काम गर, दुई चारवटा होइन पाप क्षमा होला। तर म तपाईँलाई के भन्छु भने सुन्नुहोस्, गुड वर्क्सले कहिले पाप क्षमा हुने होइन, तर हामी गुड वर्क्स राम्रो काम गर्छौँ, कर्म गर्छौँ, हामी पाप क्षमाको लागि होइन, हामी पाप क्षमा पाएको हुनाले गर्दा गर्छौँ क्या प्रेजेन्ट। आमेन। बाइबलले यहाँ यसरी भन्छ, मसँग तपाईँले पढाउनुहोस् एफिसी 2:8 र 10 हामीहरू 8-10 सुन्नुहोस् है, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। के अरे? अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ। यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन अरे। के अरे फेरि यहाँ के भन्दैछ? कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछन्, किनकि हामी असल, मलाई यो शब्द मनपर्छ, तपाईँले मजाले ध्यान दिनुहोस् यो, किनकि हामी, यो 2:10 भन्छ, असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिपहरू हौँ र ती बमोजिम हामी हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट यो तयार पार्नुभयो। तपाईँले उद्धार जुन छ नि, तपाईँको त्यो बेस जरा, त्यो विश्वास ख्रिस्टमा भएर पाइसक्यो, बुझ्नुभयो नि। र तपाईँले जब कर्मले होइन, कहिले पनि होइन, त्यही कारण जहिले पनि याद गर्नुहोस्, म राम्रो काम गर्दैछु, म स्वर्गीय जानलाई, प्रभुसँग हुनलाई होइन क्या, कहिले पनि त्यसलाई नलिनुहोस्। म विश्वास गर्छु म प्रभुसँग छु भन्नुहोस् जहिले पनि। म विश्वास गर्छु मैले प्रभुसँग मेरो जीवन मैले एक बनाएको छु। म विश्वास गर्छु कि प्रभुसँग म छु र प्रभु मसँग हुनुहुन्छ। इदर ममा कमजोरी होला या नहोला, तर I believe God is with me every time. प्रभु मसँग हुनुहुन्छ। तर मेरो जीवनबाट राम्रो कर्म किन हुन्छ भन्दाखेरि, किनभने पावलले एफिसीलाई भन्छ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरेको उहाँका हातका सिप। हामी असल काम गर्नलाई प्रभुले हामीलाई फेरि के गर्नुभएको थाहा छ? विश्वासद्वारा उद्धार पाएपछि असल काम गर भन्नुभएको छ उहाँले। आमेन। असल काम गर्नु भने के हो? सहयोग गर्नु, तपाईँले अरूलाई मद्दत गर्नु, तपाईँले के भनौँ अरूलाई दिनु, अरूलाई दुःखमा परेकोलाई वास्ता गर्नु। आमेन। अब यही भाषालाई मान्छेले अरूले भन्यो भने कि दान दक्षिणा दिनु भन्छ नि मान्छेले, होइन? तपाईँले सहयोग गर्न सक्नुहुन्छ, अरूलाई दिनुहोस्, वास्ता गर्नुहोस्, मद्दत गर्नुहोस्। प्रेजन गुड वर्क्स, गुड वर्क्स। तपाईँ थाहा छ संसारमा नि हाम्रो अहिलेको समयमा र पहिलेको शताब्दीको समयमा एउटा रेडिकल त्यो भनौँ त्यो बिचमा फरक एउटै कुराको आएको छ अरे क्या अहिलेको समयमा। पहिले पहिले मानिसहरूले किन प्रभुलाई छिट्टो ग्रहण गरे, धेरै ग्रहण गरे र अहिले किन गरेनन् भन्दाखेरि किनभने त्यति बेला चाहिँ नि हाम्रो विश्वास साथसाथै गुड वर्क्स पनि हुन्थ्यो अरे क्या पहिलेको समयमा। बुझ्नुभयो नि, 1800 शताब्दी 1900 शताब्दीतिर विश्वास साथसाथै असल कार्य पनि हुन्थ्यो अरे। तर अहिले आएर के भयो अरे, मान्छे बिस्तारै बिस्तारै के भयो भने विश्वास चाहिँ प्रभुलाई गर्ने तर असल कार्य चाहिँ नगर्ने भयो अरे क्या मान्छेहरू। विश्वास चाहिँ गर्ने तर असल काम नगर्ने, गुड वर्क्स उनीहरूको कम्प्लिटली बन्द भयो अरे। तपाईँलाई थाहा छ अहिले इन्डियामा ठुल्ठुलो कलेज, ठुल्ठुलो स्कुलहरू होइन, र ठुल्ठुलो हस्पिटलहरू जति पनि छ नि, ती सबै विश्वासीहरूले सुरु सुरुमा सुरुवात गरेका र ती चर्चहरूमा, सरी त्यो स्कुलहरूमा पहिले पहिले प्रार्थना गरिन्थ्यो अरे क्या। अनि त्यो सुरुमा जुन क्रिस्चियनहरूले, मिसनरीहरूले गएर सुरु गरे नि, उनीहरूले अरूको नानीहरूलाई फ्रीमा पढाइदिने, पैसा नभएकोहरूलाई हेर्ने गर्ने। तर त्यही चाहिँ पछि गएर फेरि के भयो, गभर्मेन्टले लायो या त मानिसहरूले बनायो अनि त्यसमा पैसा लगाएर मान्छेले पढाउन थाल्यो। त्यही कारण तपाईँ इभन यो दार्जिलिङतिर भएको स्कुलहरू त्यो क्रिस्चियन स्कुलहरू, त्यो कतिवटा राम्रो राम्रो स्कुलहरू तपाईँ थाहा छ सुरुवातमा त्यसरी ब्रिटिसले सुरु गरेको त्यो स्कुलहरू। मदर टेरेसा जब इन्डियामा गयो, उसले एउटा सेवकाई गर्ने हिसाबले गयो उसले, बुझ्नुभयो नि। तर उसले त्यहाँ के गर्यो थाहा छ, गुड वर्क्स गर्यो। मानिसहरूले छिछि दूर दूर भनेको रोगी बिमारीहरूलाई उसले स्याहार्न थाल्यो, उसले ल्याएर राख्न थाल्यो, उसले त्यहाँनिर दबाई पानी गर्न थाल्यो। त्यो गुड वर्क्स हो, असल कार्य हो, सुकर्महरू हुन् प्रियजन, ती असल कामहरू हुन्। जब उसले त्यो गर्न थाल्यो, उसको विश्वासलाई मानिसले त्यति बेला के भयो थाहा छ, जुन देखिँदैन थियो नि त्यो विश्वास मान्छेले नदेखे तापनि उसले गरेको असल कामहरूले गर्दा उसले धेरै आत्माहरू जित्यो। म तपाईँको जीवनमा एउटै कुरा भन्छु, सुन्नुहोस् प्रियजन, तपाईँको जीवनलाई तपाईँ बनाउन चाहनुहुन्छ भने तपाईँले प्रभुसँग विश्वास गर्नुभएको छ, that's it, आमेन। तपाईँले गर्नुभएको छ, प्रभुले यीशुलाई विश्वास गर्नुभएको छ। तर अब तपाईँ त्यो विश्वासको जीवन निक्लेको बाहिर चाहनुहुन्छ भने अब एउटै काम गर्नु जरुरी छ, प्रभुलाई अनुग्रह माग्नुहोस्। एकैचोटि हुँदैन, आजको भोलि भन्ने हुँदैन, त्यो इन्स्टेन्ट नुडल पाएको जस्तो हुँदैन प्रियजन, बुझ्नुभयो नि। म्याकडोनल्डमा गएर हामीले त्यो यता ड्राइभरबाट अर्डर गरेर उता हुँदैन कहिले पनि। त्यो जिन्दगी हो, यो जिन्दगी हो। आजको भोलि नबन्ला, तर समय लाग्ला। तर जब तपाईँ त्यो विश्वास गरेको कुरा, यीशुलाई विश्वास गरेको कुरा तपाईँ जिन्दगीमा लिएर हिँड्न थाल्नुहुन्छ नि प्रियजन, सुन्नुहोस् म तपाईँलाई भन्छु, समय लाग्ला तर परिवर्तन आउँछ प्रियजन, आशिष आउँछ, मानिसले देख्छन् तपाईँको जीवनलाई, आमेन। अनि ती मानिसहरू तपाईँको कारणले गर्दा, तपाईँको गुड वर्क्सले गर्दा ती मानिसहरू प्रभुमा बाँच्छन्, मानिसमा बाँच्छन् प्रभुमा, आमेन। म एकजना दाईको तपाईँलाई मैले कतिचोटि गवाई भनिरहेको हुन्छु। त्यो दाईको आज एउटा सानो म यो कुरा मलाई जस्ट याद आयो, म तपाईँलाई भन्छु। त्यो दाई पहाडको मान्छे हेर्नुहोस् है, अनि त्यो दाईको बाउ चाहिँ धामी थियो अरे क्या, धामी। अहिले त्यो दाई मिसनरी हुनुहुन्छ। अनि मैले पहिले नै धेरै पहिले सुनेको यो उहाँको कुरा, अनि उहाँ नेपाली नै हो है। उहाँको बाउ चाहिँ गाउँको धामी, खतरा धामी, बिजुवा धामी अब हुन्छ नि। अब त्यो दाई हामीभन्दा धेरै जेठो हो, अनि त्यही कारणले गर्दाखेरि अब उसको अब बाउ धामी, गाउँको धामी खतरा, ओल्लो गाउँ पहिलो गाउँको धामीहरूलाई चाहिँ बोलाउनु आउने, ए मतलब बिमारी आउनेहरूलाई बोलाउनु उहाँको बाउलाई। तर त्यो दाइ जब काठमाडौँ सहर आएर बसेर पढ्न थाल्यो, उसले सुसमाचार सुन्यो अनि प्रभुलाई ग्रहण गरेर क्या त्यो दाइले, भन्नुहोस् है। अनि जब त्यो दाइले ग्रहण गर्यो प्रभुलाई, ग्रहण गरेपछि ऊ पहाड त गयो, स्कुल सक्यो गयो। अनि पहाड गएपछि उसले बाउलाई भन्यो अरे त्यति बेला, बाउ म त क्रिस्चियन भएँ, म त यीशुलाई विश्वास गर्ने मान्छे भएँ होइन। अनि बाउले त्यति बेला गाली गर्यो अरे, करायो अरे, के के भन्यो अरे। तर उसले भन्यो अरे मैले यीशुमा जीवन पाएँ, राम्रो कुरा पाएँ, त्यही भएर म विश्वास गर्छु। अनि उसले भन्यो अरे बाबा ठिक छ, म सबै तपाईँको काम गरिदिन्छु, तर मलाई नराम्रो नसोच्नुहोस्, तर म एउटै मात्र गर्दिनँ कि म तपाईँको मूर्तिलाई चाहिँ ढोक्दिनँ, पूजा गर्दिनँ, मन्दिरमा चाहिँ जान्न, ढोक्दिनँ, मतलब जान्छु ढोक्दिनँ भनेर क्या। अनि उसको बाउ कठोर धामी, नाम चलेको धामी होइन, गाउँको धामी। तर उसले बाउले चाहिँ त्यो छोरालाई प्रभुदेखि बाहिर निकाल्नलाई एभ्री डे भन्यो भने एउटा टर्चर टाइपको कुरा भएर क्या। टर्चर टाइपको भन्नुको मतलब कस्तो भन्दाखेरि चाहिँ मन्दिरकै कामहरू अराइदिने क्या, जा गएर मेरो लोटा धु, होइन, मन्दिरको लोटा धु, पानीले बिहान उठेर फुल टिपेरले त्यहाँ राखिदे, तयार गर्दे, एभ्रिथिङ बाउले भन्नु थाल्यो अरे क्या उसलाई। अनि त्यहाँदेखि उसले तर केही नभनी उसले मन्दिरको सबै काम गरिदियो अरे एभ्रिडे। बाउ धामी बस्नु जाने अरे, उसलाई ढ्याङ्ग्रो स्याङ्ग्रो बोकाउने अरे, तर उसले ढ्याङ्ग्रो स्याङ्ग्रो बोकेरै गइदिने अरे ऊ, होइन। एक दिन पनि उसले के भन्यो, तर त्यो कन्टिन्यू 1 वर्ष 2 वर्ष हुँदै 4 वर्षसम्म पुग्यो अरे त्यही कुरा, 4 वर्षसम्म हेर्नुहोस् है। तर 4 वर्षको बेला एक दिनको समय उसको बाउले, त्यो दाइको बाउले बोलाएर भनेर, होइन तेरो येशू कस्तो छ हौ भनेर क्या। अनि किन बाबा भन्यो, किनभने ऊ त नर्मल छोरा त्यही छ, किन बाबा भन्दाखेरि त पहिले जस्तो थिइस् त त्यस्तो पनि छैनस्, र मैले तँलाई कतिचोटि हुन्छ नि अब एउटा मेरो सक्दो हिसाबले चाहिँ तँलाई एउटा आफूतिर खिच्ने प्रयास गरेँ, तर तैँले कहिले खिचिनस्, र तँमा मैले यस्तो परिवर्तन देखेँ नि, जुन यस्तो तँमा त्यो देखेँ तेरो जिन्दगीलाई कि मलाई आजदेखि अबदेखि मलाई पनि तेरो यीशु मन पर्न थाल्यो भनेर क्या बाउले। आमेन। मलाई पनि तेरो यीशु मन पर्न थाल्यो कि जसले तँलाई यस्तो बनाएको छ। त्यो दिनबाट त्यो दाइले अनि सुसमाचार आफ्नो बाउलाई सुनाएर बाउले त्यो दिनबाट ग्रहण गर्यो अरे क्या, उसको परिवारले नै उहाँको घरानाले ग्रहण गर्यो अरे। अनि त्यो कुरा मैले सुन्दा मलाई यति खुसी लाग्यो। एउटै मात्र रिजन हो, उहाँले 4 वर्ष सुसमाचार सुनाएन, केही पनि गरेन। बाउलाई थाहा थियो क्रिस्चियन यस्तो हुन्छ, बाउले गाह्रो गर्यो, तर त्यो दाइले एउटै कुरा उसको जीवनबाट निस्क्यो, के निस्क्यो थाहा छ? त्यो फ्रुट, त्यो फल, गुड वर्क्स निक्लिरहेको क्या प्रेजेन्ट, गुड वर्क्स। जब गुड वर्क्स बाहिर निस्किनु थाल्छ नि प्रेजेन्ट, मानिसले तपाईँको गुड वर्क्सलाई, असल कामहरूलाई मान्छेले देख्छन् प्रेजेन्ट, देख्छन्। आमेन। जब उनीहरूले देख्छन्, तपाईँलाई म भन्न चाहन्छु, तपाईँको विश्वासले तपाईँले पाएको उद्धारलाई मानिसहरूले देख्न थाल्छन् प्रेजेन्ट। अनि मानिसहरू त्यो कुरामा जहिले पनि तपाईँको जीवनमा आउन थाल्छ, किनभने तपाईँको गुड वर्क, गुड वर्क चाहिँ के हो भने तपाईँको फल हो। र तपाईँलाई एउटा कुरा म भनौँ प्रेजेन्ट, सुन्नुहोस् है, मान्छे त्यही रुखमा र त्यही बोटमा जान्छ टिप्नलाई, झुम्मिन्छ जुन रुखमा त्यो बोटमा फल लागेको हुन्छ। यहाँ पनि एउटा आँपको रुख छ, यहाँ पनि आँपको रुख छ, यहाँ चाहिँ फल टन्नै फल लागेको छ, यहाँ चाहिँ लागेको छैन। अनि तपाईँ कसकोमा जानुहुन्छ भनेर जाने सिधै सिधै तपाईँ त्यो फल लागेकोमै जानुहुन्छ, फल लागेकोमा सेम हो एक्ज्याक्टली। तपाईँको गुड वर्क चाहिँ तपाईँको फल देखाउँछ र मानिसहरू त्यही फल हेर्नलाई, त्यही फल टिप्नलाई तपाईँको जीवनमा आउन थाल्छन् प्रेजेन्ट। आमेन। अनि गुड वर्क्स तपाईँको परिवर्तन हो प्रेजेन्ट, गुड वर्क्स तपाईँको शैली हो प्रेजेन्ट, गुड वर्क्स तपाईँको जीवनमा भएको परमेश्वरले राखिदिनु भएको कुराहरू हो। जब तपाईँ बढ्नुहुन्छ प्रभुसँगको सम्बन्धमा, जब तपाईँ हिँड्नुहुन्छ प्रभुसँगको त्यो विश्वासको त्यो जरा तपाईँको जब गाडिँदै जान थाल्छ, तब म तपाईँलाई भन्छु तपाईँको जीवन बेस्ट हुन थाल्छ। अनि म तपाईँलाई भनौँ, मान्छेले कहिले तपाईँको विश्वासलाई हेरेर जाँचेर गर्दैन है, कहिले पनि गर्दैन जाँचेर। जहिले पनि मानिसले तपाईँको गुड वर्क्सलाई हेर्ने हो प्रेजेन्ट, गुड वर्क्सलाई। र तपाईँको जरा जब सही ठाउँमा गाडिन्छ, जब तपाईँको जरा चाहिँ असल कुरामा तपाईँको जरा गाडिन थाल्छ नि प्रेजेन्ट, त्यो जरा गाडिएको ठाउँबाट जहिले पनि असल फल तपाईँको जीवनमा निस्किन थाल्यो। अनि त्यो असल कुरा चाहिँ हामीले प्रभु यीशुमा गाड्न अति जरुरी छ प्रेजेन्ट। रोमीको पुस्तक मसँग तपाईँले पल्टाउनुहोस्, यहाँ यसरी भन्छ, रोमी 11:16 भन्छ, यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिका पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छ। त्यसको मतलब के हो भन्दाखेरि तपाईँको जरा चाहिँ कुन कुरामा गाडिएको छ प्रेजेन्ट, र तपाईँको जरा, तपाईँको विश्वास चाहिँ तपाईँले कुन कुरालाई लिएर हिँड्नुहुन्छ प्रेजेन्ट। तपाईँको विश्वासको जरा जस्तो हुन्छ नि प्रेजेन्ट, तपाईँको जीवन त्यो फल त्यस्तै लागेर जान्छ प्रेजेन्ट, त्यस्तै फल लागेर जान्छ। त्यही कारणले म तपाईँलाई उत्साह गर्छु आज मण्डली, सुन्नुहोस् है, जहिले पनि एउटा कुरा तपाईँले लिनुहोस् कि मैले राख्ने मेरो जरा छ नि, मैले गाड्ने जरा चाहिँ त्यो विश्वासको जरा राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ त्यो जरा। किनभने जरा जब राम्रो र पवित्र हुन्छ भने तपाईँको फल पनि पवित्र र राम्रो फल्न थाल्छ। त्यही कारण तपाईँको फेथलाई जहिले प्रभुसँगको नजिकतामा लानुहोस्, तपाईँ जहिले प्रभुसँग हिँड्ने प्रयास गर्नुहोस्, प्रभुसँग हिँडिराख्नुहोस् भन्नुहोस्। इभन तपाईँको जीवनमा तपाईँलाई सकेको छैन, जानेको छैन, प्रभुसँग बढिराख्नुहोस् प्रेजेन्ट। किनभने मानिसले तपाईँको जीवनको गुड वर्क्सलाई मात्र देख्छन्, अरू त देख्दैन, तपाईँको फेथलाई त देख्दैन। मैले धेरैजना मान्छेहरू मेरो जीवनमा पाएको छु प्रेजेन्ट, जो मानिसहरू यस्तो थियो नि, यस्तो थियो त्यो मान्छेहरू कि उनीहरूले नै मलाई गवाई दिएका छन्। कतिजनाले, ती मानिसहरूले भनेका छन् कि उनीहरू अहिले पास्टर छन्, पास्टर छ उहाँहरू, सेवकाई गर्दैछ, तर एक समयमा केही पनि थिएन उनीहरू।
ड्रग एडिक्सनमा परेको, धरानमा होइन, हुर्केको। म अस्ति नै पनि नेपाल जाँदा एकजना दाइलाई त मैले भेटेँ पनि, उसको छोरा हाम्रो बाइबल स्कुलमा म जब गएको थिएँ उसको छोरा, त्यो दाइको छोरा चाहिँ स्टुडेन्ट बनेर आएको थियो। अनि त्यहाँदेखि पछि त्यो दाइ पनि आउनुभएको थियो हाम्रो ग्रेजुएसन डेमा, अनि भेट भयो, गफसफ भयो। अहिले त्यो दाइ सेवकाई गरिरहेछ, पास्टर भइरहेछ, उसको आफ्नो स्कुल चलाउँछ उसले, बाइबल स्कुल, उसको चर्च छ, सेवकाई गरिरहेछ। तर एक समयमा त्यो दाइ यस्तो मान्छे, यस्तो बिग्रेको मान्छे, एडिक्सनमा फसेको, एकदमै उयो भएको मान्छेहरू। तर मानिसहरूले नि प्रेजेन्ट जब उसको जरा प्रभुमा गाडिन थाल्यो, प्रभुसँगको मैले तपाईँलाई भने जरा प्रभुमा गाड्नको लागि तपाईँको सम्बन्ध प्रभुसँग बनाउनुहोस् क्या, that's it. प्रभुसँगको सम्बन्ध एकैचोटि बन्ने होइन, एकैचोटि हुने ड्याङ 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 नै कहिले नसु, तर तपाईँ प्रभुको नजिक गइराख्नुहोस् प्रेजेन्ट, तपाईँ प्रभुसँग हिँडिराख्नुहोस्, तपाईँ प्रभुसँगको त्यो सम्बन्धमा प्रभुलाई खोजिराख्नुहोस्, तृषित भएर प्रभुसँगको चाहनामा बढ्नुहोस् जिन्दगीलाई। तब परमप्रभुले तपाईँको जीवनबाट चाहिँ त्यो फ्रुट बाहिर निस्केको मानिसले देख्छन्। मलाई प्रभु यीशुले भन्नुभएको एउटा कुरा मनपर्छ, मसँग पढाउनुहोस् त तपाईँले। यूहन्नाको पुस्तक 15:8 हामी हेरौँ। यूहन्नाको पुस्तक 15:8 हामी हेरौँ। यहाँ के भन्नुहुन्छ भने प्रभुले, मलाई मनपर्छ यो, तिमीहरू धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। येशूले के भन्नुहुन्छ भने तिमीहरूले फल जब फलाउँछौ पिताको महिमा हुन्छ। त्यसको मतलब के भने तपाईँको गुड वर्क्स चाहिँ तपाईँको फल हो प्रेजेन्ट। गुड वर्क्स, तपाईँको राम्रो काम, तपाईँको राम्रो व्यवहार, तपाईँको राम्रो चरित्र, तपाईँको राम्रो स्वभाव, तपाईँ मानिससँग हुने कुराहरू, तपाईँले मानिसलाई गर्ने वास्ताहरू। त्यही कारण एउटा गीत छ नि, सधैँ जाने ठाउँ म जान छोडे, होइन, सधैँ खाने ठाउँ मैले खान छोडे, होइन, सबै हेर्ने कुरा हेर्न छोडे, सधैँ बोल्ने शब्द मैले बोल्न छोडे, सधैँ गर्ने काम मैले गर्न छोडेँ। किनभने गुड वर्क्स चाहिँ जहिले पनि प्रयोजन तपाईँले परमेश्वरको महिमा गर्न थाल्नुहुन्छ गुड वर्क्सले चाहिँ। किनभने बाइबलले भनेको फ्रुट भनेको तपाईँको गुड वर्क्स हो। फ्रुट भनेको हात खुट्टामा उम्रिने फल होइन प्रयोजन होइन। तपाईँको व्यवहार, तपाईँको कार्य, तपाईँले गर्नुहुने मानिससँगको व्यवहार, तपाईँको चरित्र नै तपाईँको फल हो प्रयोजन। अनि यही फल चाहिँ मानिसले जब देख्छन् तपाईँमा, बाइबलले के भन्छ भने परमेश्वरको महिमा हुन्छ त्यति बेला। त्यति बेला तपाईँ ख्रिस्टको चेला हो भन्ने कुरा प्रमाणित हुन थाल्छ प्रयोजन। आमेन। जब त्यो व्यभिचारिणी स्त्रीलाई पक्रेर ल्याउँछ यीशुको अगाडि, येशूले त्यो व्यभिचारिणी स्त्रीलाई भन्नुहुन्छ, कसैले दोस्यायो? दोस्याएन, होइन? अनि यीशुले त्यो व्यभिचारिणी स्त्रीलाई के भन्नु थाहा छ? म पनि तिमीलाई दोस्याउँदिनँ। उहाँले के भन्छ भने म पनि तिमीलाई दोस्याउँदिनँ। हो, तिमीले गल्ती चाहिँ गरेको हो, नगरेको होइन, गल्ती गरेको हो र गल्ती गरिराखेकै मान्छे हो। हेर्नुहोस् है, ऊ व्यभिचारिणी, उसको कामै व्यभिचार गर्ने काम थियो क्या, उसको कामै त्यही हो, उसको बिजनेसै त्यही भनौँ न, होइन? तर त्यही काममा ऊ थियो र त्यही काममा पक्ड्यो ल्याएको हो। तर प्रभुले के भन्नुहुन्छ भने अरूले दोस्याएन तिमीलाई, होइन, दोस्याएन, त्यसो भए म पनि तिमीलाई दोस्याउँदिनँ। तिमी दोस्याउने चाहिँ डिजर्भ गर्छौ, तर म दोस्याउँदिनँ। तर यीशुले के भन्नुहुन्छ थाहा छ? त्यसपछि त्यो स्त्रीलाई भन्नुहुन्छ, जाऊ, तर अबदेखि यस्तो नगर है, अबदेखि के अरे यस्तो नगर। त्यसको मतलब के हो भने प्रभुले के भन्नु चाहँदै हुन्थ्यो भने नि, तिम्रो अब काम छ नि गर्ने तरिका परिवर्तन गर। तिमीले गर्ने काम छ, तिम्रो जीवनमा जुन फल देखिँदैछ त्यो फल चाहिँ अब चेन्ज होस्। त्यही स्त्रीको कारणले गर्दा प्रेजेन्ट पछि हेर्नुहोस् तपाईँले, त्यही स्त्रीले प्रभु यीशुलाई मृत्युभन्दा अगाडि तयार गर्न थालिन्। त्यो तयार के थियो थाहा छ? त्यो अत्तर ल्याएर उसले यीशुको खुट्टामा घस्न थालिन्। तर लोभी मान्छेले के भन्न थाल्यो भने, यसले हेर यत्रो 300 चाँदीको सिक्काको त्यो अत्तर वेस्ट गर्यो, बरुभन्दा बेचेर गरिब दुखीलाई दिएको भए हुन्थ्यो नि भने क्या, जो चाहिँ पैसाको त्यो गर्नेहरू। तर प्रभुले के भन्नुभयो? केही नभन है, उसले खास मलाई मेरो बलिदानको लागि मलाई तयार गर्दैछन्। That was prepare. यीशुलाई सजाउँदै गरेको। तपाईँ थाहा छ बलिदान दिने बेलामा पाठोहरूलाई के गर्छ? सफा गर्थ्यो क्या, पाठोहरूलाई नुहाइदिने गर्थ्यो, सुमसुमाउने गर्थ्यो, चिल्लो बनाउने गर्थ्यो, भाषा भुसुक परेको होइन, राम्रो लानु पर्थ्यो। त्यही कारण यीशुले पनि भन्नुहुन्छ मेरो लागि मेरो जुन क्रुसमा जाने कुरा छ उसले तयार गर्दैछिन्। त्यही कारण कसैले केही नभन, तयार गर्ने परमेश्वरले उसलाई बनाउनु भयो। त्यो स्त्रीको गुड वर्क्सले गर्दा मानिसहरू धेरैजनाले पछि तपाईँलाई थाहा छ यीशुलाई ग्रहण गरे। मैले तपाईँलाई भन्न चाहेको कुरा के हो भने यही स्त्रीहरू पछि गएर प्रभुको राज्यको सुसमाचार बोकेर हिँड्ने आमाहरू बने, छोरीहरू बने। अनि त्यो चाहिँ म तपाईँलाई एउटै मात्र कुराले भन्छु, तपाईँको गुड वर्क्स। त्यस भए गुड वर्क्स किन गर्ने? उद्धार पाउनलाई होइन। गुड वर्क्स किन गर्ने? राम्रो कामहरू किन गर्ने? मतलब राम्रो काम भन्नु बित्तिकै फेरि राम्रो कामै मात्र नजानुहोस् है। म तपाईँलाई भन्छु सुन्नुहोस् है, राम्रो काम भन्नु बित्तिकै तपाईँको जीवनमा तपाईँलाई जे गलत लाग्छ त्यो नगर्नुहोस्, जे सही लाग्छ त्यो गर्न जानुहोस्। जुन कुरामा तपाईँ मानिसहरूप्रति परमेश्वरको महिमाको कुराहरू गर्न चाहनुहुन्छ त्यसमा तपाईँ लाग्नुहोस् प्रियजन। तपाईँलाई लाग्छ मैले गलत गरेँ जस्तो लाग्छ भने त्यसमा क्षमा माग्नुहोस् प्रियजन, किनभने तपाईँभित्र बस्ने पवित्र आत्माले तपाईँलाई के गर्नुहुन्छ, सधैँ बोल्नुहुन्छ क्या, तपाईँलाई भन्नुहुन्छ। एक दिन महसुस नहोला, फेरि याद होला। मैले तपाईँलाई थाहा छ, मैले अस्ति नै नेपाल गएको बेला मैले त्यो मेरो एउटा साथीलाई, म अब धेरै त्यो उहिलेको घटना हो, त्यो भयो होला 20 वर्षभन्दा बेसी भइसक्यो त्यो कुरा, बुझ्नुहोस् है। म एउटा साथीको दोकान थियो हाम्रो, त्यहाँ चाहिँ हाम्रो भेला हुन्थ्यो क्या, सबैजना भेला हुन्थ्यो हाम्रो स्कुल क्लासमेट साथीको। तर त्यहाँ भेला भएर चाहिँ हामी त्यही हो, अब हाम्रो क्रेडिट चल्थ्यो भनौँ न, बाँकी चल्थ्यो। अनि त्यो साथी हो, तर बाँकीमा धेरै खाने के होइन, त्यही कहिले कहिले थुक्पा सुक्पा चाउमिन साउमिन अनि चुरोट बिडी त्यस्तै खाने हो त्यहाँ, बुझ्नुभयो नि, चुरोट सुरोट खाने ठाउँ होइन। तर त्यो चाहिँ मेरो के थियो भने मलाई लाग्छ 100 रुपियाँ जति, 150 रुपियाँ कति बाँकी चाहिँ थियो मेरो, बुझ्नु नि। तर मलाई याद आयो क्या, म अस्ति नै जब नेपाल गएको थिएँ नि, ठ्याक्कै त्यो साथीलाई भेटेँ मैले बाटोमा। मेरो श्रीमती पनि थियो गाडीमा, बाइकमा मसँगै। अनि मैले ओए ओए रोक रोक भने त्यसलाई बाटोमा ठ्याक्कै यसरी देखेपछि, अनि आइज भनेर, आइज त के छ, ठिक छ सबै। अनि मैले गोजीबाट यस्तो हेरेको 500 रुपियाँ रहेछ मसँग। अनि त्यो 500 रुपियाँ झिकेर ला यो राख भने मैले त्यो साथीलाई। अब तँ त भनेर स्कुलमा सँगै पढ्ने, अनि किन दिएको तैँले ओए भन्नु मलाई। अनि मैले भने त थाहा छ तेरो दोकानमा मेरो क्रेडिट थियो भनेका। अनि त्यो साथीले के भन्यो भने यत्रो त थिएन होला, पर्दैन पनि हो त्यो उहिलेको कुरा, स्कुल पढ्दाको कुरा। अनि मैले भने जे पनि राख, त्यो मेरो सन्तोकको लागि हो, मेरो आफ्नो पिसको लागि हो भने। किनभने मैले तपाईँलाई भन्न चाहेको कुरा, जब त्यो फिल तपाईँलाई हुन्छ परमेश्वरको गुड वर्क्स यही हो, तपाईँले देखिने तपाईँको जीवनबाट परमेश्वरले निक्लिने कुरा हो प्रेजर। अनि मानिसले यही गुड वर्क्स तपाईँको जीवनमा देख्न थाल्छन्, मानिसले यही गुड वर्क्स, असल कामहरू, यही कुराहरूले मानिसले हेर्न थाल्छन्। अनि मानिसले त्यति बेला कसको महिमा गर्छ थाहा छ कि तपाईँ र मैले पुज्ने, विश्वास गर्ने, आराधना गर्ने परमेश्वरलाई चाहिँ उनीहरूले साँच्ची नै यो मान्छे परिवर्तन भएको हो, त्यसपछि समथिङ केही छ यसको जीवनमा, कसैले काम गर्दैछ यसको जीवनमा, र त्यो चाहिँ को रहेछ भन्दा उनीहरूले पाउँछ हाम्रो परमेश्वर। त्यही कारण प्रभुले के भन्नुहुन्छ भने तिमीले धेरै फल फलाएर मेरा चेला हौ भने प्रमाणित गर्यौ भने, धेरै फल फलाएर गुड वर्क्सहरूले, राम्रो कामले गर्दा हामी चाहिँ फल फलाउने, हाम्रो चाहिँ एउटै मात्र मोटिभ छ कि सुसमाचार सुना, विश्वासी जित्यो, आत्मा जित्यो भन्ने मात्र छ। प्रियजन, त्यो पनि एउटा पार फल हो, ल त्यो पनि एउटा लियौँ हामी प्रभुको राज्य जित्ने कुरामा तपाईँ बढ्नुभयो, त्यो राम्रो हो। तर प्रभुले भन्न चाहेको कुरा के भने डे बाई डे फल जुन छ नि, फल तपाईँको जीवनबाट फल चाहिँ तपाईँको परिवर्तित जीवन हो, तपाईँको परिवार हुनुपर्ने तपाईँको मनस्थिति हो प्रेजन, तपाईँको विवेक हो, तपाईँको विचारहरू हो प्रेजन, तपाईँको स्वभाव हो, तपाईँको आनी बानी हो प्रेजन, परिवर्तन हुनुपर्ने कुरा। अनि त्यसमा म पनि कन्टिन्यू अझै बढिरहेको छु। त्यही कारण पावलले भन्छ कोही सिद्ध छैन नि, तर हामी सिद्धतातिर लम्किँदैछौँ। आमेन। त्यसै हामी फ्रुट फलाउने कुरामा, फल फलाउने कुरामा, हाम्रो जीवनबाट बग्ने कुरामा तपाईँ बढ्नुहोस्। साँच्ची भनेको तपाईँलाई मान्छेले जब देख्न थाल्छ नि अचम्मित मान्छन् क्या। तपाईँ हुलमुलमा बगालमा होला, तर बगालमा नि मानिस तपाईँलाई भिन्दै देख्छ, किनभने तपाईँमा फल अर्कै देख्छ मानिस। तपाईँले आउने दिनमा मानिसले तपाईँलाई भनेको अनुभव गर्नुहुन्छ क्या। त्यही हुलमा, त्यही काममा, त्यही बसेको ठाउँमा मान्छेले अलिकति फरक छ तपाईँ बहिनी, दाइ तपाईँ फरक छ हो, भाइ अलिक फरक छ तपाईँ भन्ने मान्छेले भन्छन् क्या, तपाईँलाई भन्छन्। किनभने यो हुन्छ। अनि किनभने यो चाहिँ सबै तपाईँ र मेरो जीवनमा आउने फ्रुटहरू हो, फलहरू हो प्रेजन। आमेन। अनि त्यही कारण मण्डली म तपाईँलाई भन्छु, हामी जहिले पनि ख्रिस्टमा हाम्रो जरालाई गाडौँ, जहिले पनि हाम्रो विश्वास नै हाम्रो जरा हो। त्यसो भए त्यो जरालाई हामीले येशूसँगको सम्बन्धमा गहिरो बनाऊ प्रेजन। अनि जब येशूसँगको सम्बन्धमा येशूसँग हामी हिँड्न थाल्छौँ, उहाँलाई प्राथमिकता दिएर जब हामी बढ्न थाल्छौँ नि प्रेजन, म तपाईँलाई भन्छु सुन्नुहोस् है, प्रभुसँगको सम्बन्धमा प्रभुलाई दिने प्राथमिकता, प्रभुसँगको हुने कुराहरूमा र प्रभुको कुरालाई आवाज सुन्ने कुराहरूमा हामी जब प्रभुसँग गहिरो बनिन थाल्छौँ नि, म तपाईँलाई भनौँ हाम्रो फल राम्रो हुन थाल्छ, फल राम्रो हुन थाल्छ प्रेजन। मैले तपाईँलाई भन्न, म यस्तो बोल्ने मान्छे होइन, होइन, म यसरी बोल्ने मान्छे नै होइन। मेरो शब्दहरू नै अर्कै हुन्थ्यो, मेरो बोल्ने भाषा अर्कै हुन्थ्यो। साँच्चै भनेको सुरुमा मलाई कसले पनि सुभाष राम्रो बोल, कसले पनि सुध्रिनुपर्छ भनेन मलाई, कसले के भन्न। तर जब म प्रभुसँग बढ्न थालेँ नि प्रेजन, म अहिले आएर बुझ्छु मेरो रुट त्यति बेला राम्रो बनाउँदै रहेछु मैले यहाँ। त्यति बेलासम्म मेरो जरा चाहिँ फैलिँदै थिएछ अनि मेरो जरा चाहिँ सही ठाउँमा, राम्रो ठाउँमा गाड्दै रहेछु मैले। अहिले आएर म बुझ्छु जब मेरो जरा राम्रो हुन थाल्यो नि, ममा फल राम्रो फल्न थाल्यो। त्यो फल राम्रो के हुन थाल्यो भने मेरो व्यवहार, मेरो स्वभाव, मेरो चरित्र, मेरो आनी बानी, मानिसहरूप्रति गर्ने मेरो कार्यहरू, मैले मानिसहरूसँग गर्ने व्यवहारहरू, एभ्रिथिङ चेन्ज हुन थाल्यो प्रेजन, चेन्ज हुन थाल्यो।
एभ्रिथिङ चेन्ज हुन थाल्यो। अनि त्यही हिजोसम्म देख्ने मान्छेले मलाई भन्नु थाल्यो क्या, भाइ तिमी अहिले अर्कै भएको छौ हौ, तिमी जस्तो मैले मान्छे अहिले अर्को भएको देखेको छुइनँ, राम्रो अर्को कि नराम्रो अर्को दाइ भन्दा तिमी राम्रो अर्को भएको छौ। धेरैले मलाई भनेको छ, धेरैले, किनभने धरानमा मलाई चिन्नेहरूले धेरैले मलाई भनेका छन् प्रेजन। अनि म एउटै मात्र कुरा उनीहरूलाई बताएको छु, तपाईँलाई थाहा छ कि प्रभु यीशुले मलाई यस्तो बनाउनु भएको छ, म आफै भएको होइन, यीशुले मलाई बनाउनु भएको। प्रेजन, जब तपाईँ एकजना प्रभुसँगको त्यो सम्बन्धमा तपाईँको जरालाई बलियो बनाउनुहोस्, तपाईँको फल राम्रो हुन्छ। कहिले पनि फल राम्रो बनाउनु नजानुहोस्, म राम्रो गर्छुतिर नजानुहोस्, राम्रो हुन्छु भन्नेतिर नजानुहोस्, राम्रो बोल्छु म, राम्रो व्यवहार, फलमा पहिले नजानुहोस्, पहिले तपाईँको जरा बनाउन जानुहोस्, तपाईँको जरा गाड्न जानुहोस् पहिले प्रेजन। घर बनाउनुलाई सुरुमा मान्छेले ल्याएर छत राख्छ कि खाम्बा गाड्छ भन्नुहोस् त? खाम्बा गाड्छ पहिले। अनि त्यो खाम्बा पनि यतिकै खतराको हालेर पहिले छत लाउँछ अनि खाम्बा मिलाउँछु भन्छ, भन्दैन। पहिले खाम्बा मिलाउँछ, खाँच्छ, यहाँ त झन् के भन्छ सिमेन्ट लाउँछ होइन, त्यो यो हाल्छ के अरे त्यो स्क्रुपहरू हाल्छ पुरै, अनि लास्टमा मात्र माथि के गर्छ छत लाउँछ। हाम्रो जिन्दगीको पनि फल चाहिँ के हो? हाम्रो छत हो प्रेजन। त्यो खाम्बा चाहिँ हाम्रो विश्वास हो, हाम्रो जरा हो प्रेजन। अनि त्यो जरा हामी प्रभुमा बाँडौँ, प्रभुसँग गाडौँ। किनभने प्रभुले के भन्नुहुन्छ तपाईँलाई थाहा छ? तपाईँले पाउनुहुन्छ यूहन्ना 15 अध्यायमा येशूले भन्नुहुन्छ, म दागको बोट हो, म बोट हो, म चाहिँ बोट हो, तिमीहरू चाहिँ हाँगाहरू हो, अनि तिमीहरू ममा रह्यो भने तिमीहरूले फल फलाउँछौ। किन येशूले तिमीहरू हाँगा हो, म बोट हो भन्नुभएको भने खासमा हामी गाभिनु पर्ने कुरा नै येशू हुनुहुन्छ, हामी जोडिनु पर्ने कुरा नै येशू हुनुहुन्छ प्रेजन। हामी येशूसँग जोडिराखौँ, हामी येशूसँग गाभिराखौँ प्रेजन, अनि फल फेरि हामीमा लाग्छ, यीशुमा लाग्दैन। मैले भन्न चाहेको कुरा के भने तपाईँको जब जरा यीशुसँग गरिन थाल्छ नि प्रेजन, तपाईँको व्यवहार राम्रो हुन थाल्छ प्रेजन, तपाईँको स्वभाव परिवर्तन हुन्छ, अनि प्रभुले त्यसमा तपाईँलाई आशिष गर्न थाल्नुहुन्छ। आमेन। अनि जहिले पनि म तपाईँलाई एउटा कुरामा उत्साह दिन्छु मण्डली, आजको भोलि राम्रो हुन्छ नजानुहोस्, तर प्रभुसँग बढ्न चाहिँ जानुहोस्। प्रभुसँगको सम्बन्धमा तपाईँ हुर्किन थाल्नुहोस् प्रेजन। पहिले जरालाई पानी हाल्नुहोस्, तपाईँको जरालाई मलिलो बनाउनुहोस्, अलिअलि खन्नुहोस् जरालाई, मकै गोडे जस्तै प्रेजन। फल तपाईँको के अरे फल लाग्नु भन्दा के अरे त्यो मल लगाउनुहोस् तपाईँको जरामा। आमेन। जब तपाईँ लगाउन थाल्नुहुन्छ, जब तपाईँ गोड्न थाल्नुहुन्छ, तपाईँको जरा जति राम्रो हुन्छ, तपाईँको विश्वास प्रभुसँगको सम्बन्ध जति राम्रो हुन्छ, तपाईँको जीवन त्यति राम्रो हुन थाल्छ प्रेजन। किनभने मान्छेको जीवन चाहिँ नि प्रेजन यस्तो हो, कसले पनि मान्छेले तपाईँ र मलाई हेर्दा, एउटा प्र्याक्टिकल कुरा भन्छु म तपाईँलाई, हेर्नुहोस् है, मान्छेले तपाईँ र मलाई हेर्दाखेरि कहिले पनि राम्रो विश्वासी नराम्रो विश्वासी भनेर हेर्दैनन् एकैचोटि। विश्वासमा यो त गहिरो छ, यसको त विश्वास त्यति राम्रो छैन भनेर कसले पनि हेर्दैन, तपाईँलाई कहिले पनि देख्दैन। तर मान्छेले तपाईँलाई राम्रो नराम्रो, प्रभुसँग साँच्ची नै भएको, प्रभुलाई साँच्ची नै माया गर्ने, प्रभुसँग बढ्ने मान्छे हो कि होइन भन्ने कुरा चाहिँ मान्छेले सबैभन्दा पहिले तपाईँको फललाई हेर्छ प्रजा। अनि त्यो फल भनेको के हो थाहा छ? तपाईँको जीवनबाट निस्किने कुराहरू हो, तपाईँको व्यवहारहरू, तपाईँको स्वभावहरू प्रेजन, तपाईँले अरूप्रति गर्ने तपाईँको कुराहरू हो प्रेजन, एभ्रिथिङ, राम्रो कामहरू, गुड वर्क्स, गुड वर्क्स जसलाई हामी गुड वर्क्स भन्छौँ, अरूलाई मद्दत गर्ने, वास्ता गर्ने, केही कुरामा तपाईँ सहयोगी भएर अघि बढ्ने, केही कुरामा तपाईँ अग्रसर हुने, केही कुरामा तपाईँ लागि पर्ने, तपाईँले प्राथमिकता दिने, यी सबै तपाईँको गुड वर्क्सहरू हुन् प्रेजन। त्यही कारण म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु प्रेजन, समयको कुराहरूमा मसँग धेरै कुरा छ, तर म धेरै कुरामा लान चाहन्न, तर एउटा कुरा भन्छु, विश्वास चाहिँ हाम्रो जरा हो, बुझ्नु भने, जो चाहिँ हामीलाई परमेश्वरसँग कनेक्टेड गर्छ, एउटै बनाउँछ प्रेजन। अनि म तपाईँलाई भन्छु, सही काम, असल कुरा चाहिँ हाम्रो जीवनको फल हो, जुन कुरा चाहिँ फेरि परमेश्वरसँग कनेक्टेड भएको कुरा देखाउँछ बाहिर। त्यसले मैले भने नि अघि, विश्वास चाहिँ के हो भन्दा जसले हामीलाई परमेश्वरसँग कनेक्ट गराउँछ, तर असल काम चाहिँ के हो भन्दाखेरि परमेश्वरसँग तपाईँ र म कनेक्ट भएको कुरा अरूलाई देखाउँछ प्रेजन। त्यही कारणले गर्दा गुड वर्क्स जहिले पनि तपाईँ र परमेश्वर बिचको सम्बन्धलाई प्रकट गर्ने कुरा हो प्रेजन। Good works, good works. आमेन। तपाईँले मसँग म एउटा अन्तिम वर्स पढ्न चाहन्छु, त्यो के हो भने मत्तीको पुस्तक 5 अध्यायमा मत्ती 5:13 हामी हेरौँ। म यो कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। मत्ती 5:13, 14, 15, 16 म पढ्न चाहन्छु। यहाँ प्रभु यीशुले भन्नुहुन्छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो फेरि केले नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन अरे। के अरे? तिमीहरू पृथ्वीको नुन हो, तर नुनकै स्वाद गयो भने काम लाग्दैन, फ्याँकिन्छ भन्नुहुन्छ। तिमीहरू संसारको ज्योति हो। यीशुले भन्नुहुन्छ हामीलाई, तिमीहरू संसारको ज्योति हो। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। डाँडामा जो बसालेको हामी सहर हौँ, ज्योति हौँ, जो लुकिँदैन। अनि 15 भन्छ, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् अथवा अग्लो ठाउँमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुने चम्कोस्। यीशुले भन्छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुने चम्कोस् र तिनीहरूले, कसले अरे, तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गीयमा हुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। प्रभुले के भन्नुहुन्छ हामीलाई? हामी नुन अरे, हामी ज्योति हो अरे, हामी डाँडामा बसालेको सहर। त्यसको मतलब के हो? डाँडामा बसालेको सहर भनेको डाँडामा छ, बाटोमा हेर्दा जसले पनि देख्छ डाँडा भएको कुरा, परैदेखि देख्छ। भन्नु मतलब हामीलाई देखिने कुरा हो। हामी चाहिँ एउटा खुल्ला किताब जस्तो हामी क्रिस्चियन जिन्दगी भनेको। त्यही कारण म तपाईँलाई भन्नु, अन्य जातिले जेसुकै गरेर हेर्नुहोस्, मान्छेलाई मतलबै हुँदैन। हुन्छ? हुँदैन, केही मतलब हुँदैन। साँच्ची त विश्वास, प्रभुलाई विश्वास नगर्ने मान्छेले जस्तो सुकै जीवन दियोस् उसलाई केही हुँदैन। तर एउटा विश्वासीले चाहिँ सधैँ म तपाईँलाई भन्छु, चुरोट खानु पनि पर्दैन। यदि कसैको लागि चुरोटै मात्र उसले किनिदिँदै गरेको चाहिँ देख्यो भने, अबै त्यो क्रिस्चियन भनेको होइन, चुरोट खाँदो रहेछ, किन बस किन्दै गरेको देखेको थिएँ भनिहाल्छ होइन। तर ऊ आफैले चुरोट खाइरहेको छ, तर उसलाई मतलब हुँदैन, हुँदैन। मैले भने नि तपाईँलाई, किनभने हामी विश्वासीलाई मान्छेले किन यस्तो भनेको? अस्ति नै एकचोटि एउटा उसले के भन्यो तपाईँलाई थाहा छ? अब एकजना व्यक्तिलाई चाहिँ एउटा हामीसितै काम गर्ने एकजना हुनुहुन्छ, विश्वासी हुनुहुन्छ, अब उहाँ अलिक अगुवा लिडरै हुनुहुन्छ, तर एकजना अन्य जाति पनि छ, फेरि हामीसितै काम गर्ने छ, थुप्रो छ। अब तर एकजनाले मलाई के भन्नु थाहा छ, यो मान्छे अब यस्तो अरे चर्चको भन्छ, काम यस्तो ठग्छ भने क्या उसले। हेर्नुहोस् है, अब त्यो सबलाई थाहा छ हाम्रो डिपार्टमेन्ट, काम यस्तो ठग्छ, तर फेरि भन्नु चाहिँ के भन्छ, यो मान्छे चर्चको यस्तो अरे, है कसरी भयो यो मान्छे यसरी भन्दै मसँग त्यो बोल्यो क्या त्यो मान्छे होइन। ऊ अन्य जाति, उसले विश्वास गरेको छैन, तर ऊ चाहिँ मलाई हाम्रो एउटै एउटै एजको भएकोले सर सर भन्छ होइन, कसरी भयो सर यो मान्छे यस्तो, थैट यसको मान्छे त उदाहरण हुनुपर्ने नै जीवन, यस्तो भन्ने मान्छे होइन, एउटा पोस्टमा भएको मान्छे यस्तो भएको मान्छे त एउटा उदाहरण हुनुपर्ने मान्छे, के उदाहरण छैन? काममा ठग्नु छ, साथीलाई उ गर्नु छ, कहाँ गयो हर, यस्तो पनि हुन्छ मान्छे भन्छ क्या। किनभने त्यो हुन्छ नि एउटा उयो, त्यो मान्छेले तपाईँलाई के हुन्छ, तपाईँलाई इभन उसले जाँडक्सी खाँदैन, हेर्नुहोस् है, उसले चुरोट पनि खाँदैन होला, I don't know, देखेको छैन होइन, तर उसको व्यवहार जुन देखिन्छ नि त्यो सुकर्म देखेन क्या प्रयोजन। जब सुकर्म देखेन नि मान्छेले परमेश्वरको महिमा गरेन क्या त। तर प्रभुले के भन्नुहुन्छ भने यसरी तिमीहरू चाहिँ एउटा देखिने कुरा हो, तिमीहरूलाई मान्छेले हेर्छन्, तर सेम त्यही काम अरूले पनि त्यस्तै गरिरहेको हुन्छ, त्यहाँ गर्ने त्यो एक साइड हुन्छ नि त, ठग्ने हुँदैन भन्नु त होइन, तर अरूको कुरा किन गर्दैन मान्छेले? घन्टौँ घन्टौँ हराउने मान्छे पनि हुन्छ काममा, किन त्यो कुरा हुँदैन फेरि? किनभने मान्छेले नि प्रेजेन्ट हामी विश्वासीलाई देख्छन् क्या परैबाट, उनीहरूले एउटा अनुमान लगाउँछ, देख्छन्, अनि यो हुनुपर्ने हो त यो मान्छे यस्तो, किन उनीहरूको नजरमा हामी जहिले पनि पर्फेक्ट उनीहरूले खोज्छ, राम्रो खोज्छ, हामीलाई इक्जाम्पल खोज्छ प्रेजेन्ट। त्यही कारण यीशुले भन्नुभएको सही छ, तिमीहरू बत्ती हो, मान्छेले तिमीहरूलाई हेर्छन्, डाँडामा बसालेको सहर हो, मान्छेले तिमीहरूमाथि निहाल्छन्, जाँच्छन्, त्यो चाहना गर्छन्, तिमीहरू स्वाद दिने कुरा हो, तिमीहरूले टेस्ट दिएको कुरा मान्छेले चाहना गर्छन्। त्यही कारण प्रभुले के भन्नुहुन्छ थाहा छ, यसरी नै तिमीहरूको ज्योति चाहिँ तिमीहरूले मानिसको बिचमा चम्काउनु परेछ। तर त्यो चाहिँ कति बेला सम्भव हुन्छ तपाईँलाई थाहा छ? हाम्रो सुकर्मले मात्र सम्भव हुन्छ, सुकर्मले मात्रै सम्भव हुन्छ। म हरेक मान्छेलाई सुसमाचार सुनाउनु होला, ल अरे मेरो काम चाहिँ के अरे, म सुसमाचार सुनाउनु गएँ अरे बाहिर, जसलाई पनि सुसमाचार सुनाइदिन थालेँ अरे, मैले मजाले सुसमाचार सुनाएँ काममा पनि तर मेरो काममा चाहिँ सुसमाचार सुनाउँछु, तर म मान्छेहरूसित चाहिँ बोल्दा पनि अलिकति होइन त्यस्तै ताराले बोल्छु, त्यस्तै अरूलाई हप्काउँछु, अरूसँग म काममा ठग्छु, अरूलाई मैले त्यो 10 घन्टामा 9 घन्टा सुसमाचार सुनाउला अरे ल, तर मेरो व्यवहार ठिक छैन नि, त्यो मान्छेहरू कसले पनि सुसमाचार तपाईँको वास्ता पनि राख्दैन, कुरा पनि गर्दैन, यस्ताले भनेको कुरा म यस्तो भन्नु मान्छेले थाल्छन्, बुझ्नु पनि। तर तपाईँले सुसमाचार नसुनाउनुहोस् अरे ल, तपाईँ आफ्नो हिसाबमा काम गर्नुहोस्, मानिसहरूसँग सही तरिकाले बोल्नुहोस्, व्यवहार तपाईँको ठिक होस्, तपाईँ सबैसँग एउटा राम्रो स्वभाव र चरित्रमा हिँड्नुहोस् प्रेजन। मानिसले उल्टा तपाईँलाई सोध्छन् क्या, बुझ्नुभयो नि, कि तिम्रो जीवनमा के छ, किन म फाल्टै देख्छु, किन म तिमीलाई अलग देख्छु, अरूभन्दा यहाँ बिचमा पनि तपाईँ फाल्टै हुनुहुन्छ भन्ने कुरा मान्छेले आउँछन्, सोध्छन् प्रेजन। आमेन। किन भन्दाखेरि यो कुरा चाहिँ जहिले पनि तपाईँले जान्नुहोस्, मानिसहरूले हामीलाई जहिले हेर्छ। त्यही कारण प्रभुले के भन्नुहुन्छ, तिनीहरूले अरूहरूले तिमीहरूको सुकर्म देखुन् र परमेश्वरको महिमा गरून्।
त्यही कारण म तपाईँलाई भन्छु, अब हामी जाउँ त्यो फ्रुट फलाउन। एकचोटि फेरि चित्र लगाइदिनु त प्रभु। म तपाईँलाई अन्तिम क्षणमा भन्न चाहन्छु, सुन्नुहोस् प्रियजन, हामी जिन्दगीमा यो बनिनु जरुरी छ हाम्रो जीवनबाट, अनि यो हाम्रो गुड वर्क्स हो प्रियजन। आमेन। तर यो गुड वर्क्स उद्धार पाउनलाई गर्ने होइन है। हामीले फेरि कहिले पनि नजानुहोस्, म राम्रो गरेँ भने स्वर्ग जान्छु, त्यसमा नजानुहोस्, नजानुहोस्, कहिले नजानुहोस्। यीशुको कारणले तपाईँ र म स्वर्गीयको राज्यको हकदार भएका छौँ। आमेन। यीशुको कारणले गर्दा तपाईँ र मेरो राज्य प्रभुसँग एक भएको छ, त्यसमा जानुहोस्। तर अब यसमा हामी जानुको लागि जुन कुरा हाम्रो देखिँदैन नि प्रियजन, मानिसको बिचमा फ्रुट्स जहिले देखिन्छ, रुट कहिले देखिँदैन प्रियजन, जरा। अब यो जरालाई हामी सही बनाऊ प्रियजन, यो जरालाई चाहिँ हामी बलियो बनाऊ। अनि यो चाहिँ तब मात्र सम्भव छ जब तपाईँ र म प्रभुसँगको सम्बन्धमा बढ्न थाल्छौँ प्रियजन। खोलाको किनारमा रोपेको बोट किन बाइबलले भनेको थाहा छ? किनभने खोलाको किनारमा रोपेको बोटको सम्बन्ध बग्ने पानीसँग हुन्छ। त्यो जराले पानीलाई छोइराख्छ, पानी पाइराख्छ। त्यही कारण भजन सङ्ग्रह 1 भन्छ त्यो बोटको पात कहिले ओइलाउँदैन, सही ऋतुमा त्यसले के दिन्छ? फल दिन्छ। एक्ज्याक्टली हाम्रो जीवन दिने नदी यीशु हुनुहुन्छ प्रियजन। हामी बाँधिएर बस्नुपर्ने रुख येशू हुनुहुन्छ। हामी प्रभु यीशुसँग चाहिँ गहिरो सम्बन्धमा बढौँ प्रियजन। हामी प्रभुसँगको गहिराइमा हिँडौँ प्रियजन। हामी प्रभुलाई प्राथमिकता दिउँ। प्रभुसँग हिँड्नु भने के भन्नुको मतलब के हो भन्दा तपाईँले हरेक कुरामा प्रभुलाई प्राथमिकता दिनुहोस्। तपाईँको मुखमा, तपाईँको जीवन हरेक कुरा गर्ने बेला प्रभु चाहिँ अगाडि आओस्। प्रभुलाई माया गर्नु थाल्नुहोस् प्रियजन। प्रभुसँग समय बिताउन थाल्नुहोस्। प्रार्थना गर्ने, वचन पढ्ने, वचन सुन्ने, प्रभुको कुराहरूमा लाग्ने, सेवा सङ्गति बढ्ने, प्रभुले भन्नुभएको कुरामा हिँड्ने। आमेन। आत्मिक कुराहरूमा मन लगाउनुहोस् प्रियजन। जब तपाईँ यसरी मन लाउनु थाल्नुहुन्छ डे बाई डे प्रभुसँग, म तपाईँलाई भनौँ त्यति बेला तपाईँले खासमा जरा के गर्दै हुन्छ थाहा छ? राम्रो ठाउँमा सही तरिकाले बढ्दै गरेको हुन्छ। तपाईँ यीशुसँग त्यो रुखमा गाभिँदै गरेको हुन्छ प्रियजन। अनि फल चाहिँ यीशुमा लाग्दैन, तर त्यो फल तपाईँमा लाग्छ। अनि मानिसले ती फल तपाईँको जीवनमा देख्छन् प्रियजन। आमेन। हालेलुया, हालेलुया। जरा राम्रो भएन फल राम्रो आउँदैन। जरा भएन भने रुख पनि राम्रो रहँदैन। तर म तपाईँलाई भन्छु, हाम्रो विश्वास राम्रो छैन भने राम्रो हाम्रो फल पनि, कर्म पनि राम्रो, हाम्रो काम पनि आउँदैन। तर म तपाईँलाई भन्छु, हाम्रो विश्वास जरालाई राम्रो बनाऊ, हाम्रो फल पनि राम्रो आउँछ। र जरा राम्रो त्यति बेला मात्र हुन्छ जब हामी प्रभुसँग गहिरो सम्बन्धमा बढ्न थाल्छौँ। आमेन। हालेलुया, हालेलुया। त्यही कारण प्रभुलाई महिमा होस्। म तपाईँलाई अन्तिममा फेरि एउटा शब्द भन्छु, हामी राम्रो काम गरौँ उद्धार पाउनलाई होइन, तर विश्वासले उद्धार पाएको कारणले गर्दा त्यो उद्धार भएको चाहिँ हामी प्रकटीकरण देखाउने कुरा के भनौँ त्यसलाई बुझ्ने हिसाबमा त्यसलाई एउटा देखिने कुरामा त्यसलाई चाहिँ एउटा के भनौँ त्यो सबुतको रूपमा होइन, हाम्रो राम्रो कामलाई अगाडि राखौँ प्रियजन। अनि त्यसमा परमप्रभुले जहिले आशिष गर्नुहुन्छ। प्रभुले तपाईँ र मलाई धेरै आशिष दिनुभएको होस्। आउनुहोस् छोटो प्रार्थना गरौँ। महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। सारा महिमा र आदर, सारा प्रशंसा हामी तपाईँलाई दिन्छौँ। प्रभु, तपाईँ स्वयं परमेश्वरले हामीलाई त्यो विश्वासको जरा गाडेर हिँड्नलाई अनुग्रह दिनुहोस्। त्यो विश्वासको जरा गहिरो गरी गाड्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी तपाईँलाई अनुग्रह माग्दछौँ। कतिचोटि हामी राम्रो फल फलोस् भन्ने चाहन्छौँ, तर हाम्रो जरा राम्ररी नगाडिएको हुनाले गर्दा राम्रो फल निस्किँदैन। तर प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँको सम्बन्धमा बढेर, तपाईँसँगको घनिष्ठतामा हिँडेर हाम्रो फललाई राम्रो भएर लागेर अघि बढ्नलाई हामीलाई सहायता गर्नुहोस्, ताकि हाम्रो जीवन तपाईँसँग सदैव असल मिठो बनिरहेको होस्, ताकि हाम्रो जीवनमा सदैव त्यो तपाईँको फल सुकर्महरू देखियोस् मान्छेले, र प्रभु तपाईँको राज्यको कुराहरूमा बढिरहेको होस्। म यही प्रार्थना गर्छु। सारा महिमा तपाईँलाई दिँदै धन्यवाद हाम्रो प्रार्थना सुन्नुभएको लागि। हाम्रो मण्डलीमा, परिवारमा हामी हरेकलाई त्यो असल विश्वास र फल फलाउँदै हिँड्ने बनाउनु भएको लागि सारा महिमा तपाईँलाई होस्। येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन। प्रभुलाई महिमा होस्। यहाँहरू सबैलाई जय मसीह। प्रभुले धेरै आशिष दिनुभएको होस्।